हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला, होइन? आज एकदम मौसम खुलेको छ, घाम पनि अघि आइसक्यो अब चाहिँ, होइन? अहिले चाहिँ भने चाहिँ म चाहिँ के गर्दैछु भन्दाखेरि ब्रेकफास्ट, टी टाइम साथीहरू, चिया एक मगमा चाहिँ आधी खाएर यति बनाएको मैले, आधी भएको। कस्तो टेस्ट गर्छ है त। कस्तो मिठो श्री अन्तुको चियापत्ती। Thank you so much Bimala बहिनी, विमला बहिनीले ल्याइदिएको यो अस्ति। कस्तो मिठो क्या श्री अन्तुको चिया। अनि त्यो पछि चाहिँ खाजामा चाहिँ के छ भने चाहिँ कोदोको खोले साथीहरू। कोदोको खोलेमा चाहिँ यसरी फ्रुट्सहरू लगाएर खान्छु। अनि कोदोको खोलेमा दुध हालेर त्यतिकै मिठो हुन्छ। फ्रुट्स नलाए पनि कोदोको खोले र दुध मात्रै लगाएर खायो भने यति मजा आउँछ, होइन? अब चाहिँ म खाएँ त। फर्स्ट चाहिँ तपाईँहरूलाई त। चियर्स। कोदो खानु यति फाइदा छ साथीहरू, यति फाइदा छ। कसै कसैलाई चाहिँ मन पर्दैन, तर एकदमै स्वास्थ्यको लागि चाहिँ यति धेरै फाइदाहरू त अनगिन्ती छन् कोदोको, होइन? अनि हाम्रो पहाडतिर त कोदो फल्छ झन्। यो कोदो चाहिँ दुई प्रकारका हुन्छ, एउटा सेतो कोदो र एउटा कालो कोदो। यो चाहिँ कालो कोदो हो। अनि गरम महिनामा चाहिँ सेतो कोदो खानु भन्नुहुन्छ। अब कोदो त कोदै हो है, खानु त जुन पनि राम्रो हो। खोलेको रूपमा खाए पनि, ढिँडो बनाएर खाए पनि, मोमो खाए पनि है, सेलरोटी जे एडी यति बेसी परिकारहरू जे पनि हुन्छ, कौडीहरू कोदोको सब हुन्छ, कोदोको बिस्किटहरू, होइन? कोदोको बिस्किट त झन् अहिले हाम्रो एकदमै अन्तर्राष्ट्रिय बजारहरूमा पनि जान्छ नेपालबाट। कस्तो मिठो छ। कोदोको खोले त्यत्तिकै पनि मिठो हुन्छ। कसैलाई चाहिँ त्यो एक प्रकारको कोदोको त्यो मन पर्दैन क्या, बास्ना एक खाले हुन्छ। अनि त्यो बास्ना हराउन चाहिँ के गर्नुपर्छ भन्दाखेरि, कसै कसैलाई मन पर्दैन नि त, मलाई त मनपर्छ। कम्ती घिउ थोरै लगाएर, पिठो लगाएर त्यतिकै ड्राई एकछिन भुट्नुपर्छ कराईमा। कसैले ज्वानो पनि हाल्नुहुन्छ, ज्वानो हाल्नु पनि सकिन्छ। अनि अलिकति भुटेपछि चाहिँ त्यहाँदेखि पानी हालेर मजाले उमाल्नुपर्छ। त्यो पछि त्यो एक खालको बास्ना पनि हराउँछ क्या। अनि त्यो पछि त यति मिठो हुन्छ। अनि त्यत्तिकै कसैले नुन लगाएर खानुहुन्छ, कसैले त्यत्तिकै पनि खानुहुन्छ। मलाई त्यत्तिकै पनि मनपर्छ, तर दुध लगायो भने चाहिँ कोदोको ढिँडो क्या, त्यो चोप्दै चोप्दै दुधमा चोबेर टक टक गरेर खानु क्या मजा आउँछ नि। यति मिठो दुधसँग चाहिँ कम्बिनेसन दामी हुन्छ साथीहरू कोदोको कि। अनि हजुरहरू पनि खानु होला है। अनि कोदोको रोटी है, कोदोको रोटी हामीलाई पहिले पहिले आमाले के त्यो सबभन्दा मिठो चाहिँ कोदोको रोटी केमा मिठो हुन्छ भने नि साथीहरू, सब गाउँघरमा पत्ताहरूमा पकाउनुहुन्छ क्या, पातमा लगाएर। सबैभन्दा मिठो चाहिँ, टेस्टी चाहिँ कबैको पत्तामा यति मिठो आमाले बनाएर दिनुहुन्थ्यो हामीलाई सानोमा। अनि मलताको पत्तामा पनि पोल्छ, त्यसको अर्कै फ्लेभर हुन्छ है, यो कबैको पातको अर्कै फ्लेभर हुन्छ। अनि केराको पत्ताहरूमा पनि पोल्नुहुन्छ, त्यसको अर्कै फ्लेभर हुन्छ। सर मलता पातको पनि दामी हुन्छ, तर बडै मिठो चाहिँ कबैको पत्तामा हुन्छ। कबै त अहिले प्रायः प्रायः हराइसक्यो, अलिअलि मात्रै छ क्या। हाम्रो घरमा चाहिँ एक बोट छ। अनि हजुरहरूकोतिर के कस्तो छ, कबै नमास्नु होला, कबैको खेती गर्नु होला है, कबैको है त। अनि कबै चाहिँ कोदोको रोटी खानलाई यति त्यो मुनिबाट पात बिछायो, माथिबाट ठिक्कको डो बनायो कोदोको, अनि ठ्याप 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 हातले बनाउने हो क्या, गिलो बनाउनु हुँदैन। हातले ट्याक्कै साइज मिलाएपछि चाहिँ यसरी मिलाउनु हुन्थ्यो क्या, उल्टापट्टिबाट मिलाएर टक्कै माथिबाट अर्को पातले छ्याप्पै छोपिदिएर, अनि त्यहाँदेखि चाहिँ तावामाथि राखेर पकाएर अनि आगोको कोइलामा पोलेपछि त ओ my God, यति दामी, यति दामी है। अब कोइलामा त नसेकाउँदा पनि हुन्छ, सेकाउँदा पनि हुन्छ, सानो आँचमा पकाएर। कबै चाहिँ विशेष गरेर कबैको बोट म हजुरहरूलाई पछि गाउँ गएपछि देखाउँछु।
घुमहरू, घुम भन्थ्यो नि घुम, त्यो असारमा खेतमा जाँदाखेरि ओढ्नुहुन्थ्यो पहिले। कति धेरै घुमहरू हुन्थ्यो क्या गाउँ बस्तीतिर पनि, पुरा याद आउँछ मलाई त्योहरू। अहिले त घुमहरू भन्ने पनि अलिक हराइसक्यो है साथीभाइहरू। अनि घुम बनाउनलाई त्यो कबैको पत्ता युज गरिन्छ क्या, प्रयोग गरिन्छ। दुईपट्टिबाटै डबल बिचमा चाहिँ त्यो चोयाले बुनेर अनि बिचमा चाहिँ सट्टसँगले त्यो कबैको पत्ता ठक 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 लगाएर घुम यस्तो पारेको हुन्छ नि क्या त। देख्नुभएको छ होला हजुरहरूले, कतिले देख्नु भएको छैन नि त अब नि। अनि त्यो घुम ओढेर छ्याप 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 त्यो असारमा खेतमा धान रोप्दा कति सुन्दर देखिने, ओ my God त्यो टाइम है। अहिले कति ठाउँहरूमा त छ, तर प्रायः प्रायः जस्तो त घुमहरू भन्ने नै हराइसक्यो क्या। अनि यो कबैको बोटहरू चाहिँ हामीले जोगाउनुपर्छ, अरू धेरै कुराहरूमा काम आउँछ हो। अन्त चाहिँ त्यसरी कबै भनेपछि त त्यो कोदोको रोटीको याद आउँछ मलाई। अनि कोदो खाँदा पनि आमाले पकाएर दिनुभएको कबैको पत्तामा त्यो रोटीको याद आउँछ क्या साथीहरू। यस्ता पुराना कुराहरूलाई चाहिँ हामीले बिर्सिनु हुँदैन, सम्हालेर लानुपर्छ, सँगालेर लानुपर्छ, जोगाएर लानुपर्छ है सबैजनाले। अनि त्यस्तै हो साथीभाइहरू, गफ भने चिया पनि यति धेरै मिठो छ। यो श्रीअन्तुको चिया बहिनीले ल्याइदिएको, विमला बहिनीले। Thank you so much बहिनी। अरू पनि के के कसैले ल्याइदिएको थियो कि हो, हजुरहरूलाई म भरे देखाउँछु ल। अनि त्यहाँदेखि चाहिँ मजा आइरहेको छ मलाई कोदोको खोले खान। अनि त्यत्तिकै बिहान उठेर चाहिँ खाली पेटमा क्या साथीहरू, पानीमा मात्रै उमालेर पनि कोदोको खोले पिउनु भयो भने नि, अरू खाजा नखाएर प्लेन त्यत्तिकै पिउँदा पनि हुन्छ। यति ठुलो औषधि हुन्छ नि कतिवटा बिमारीहरूको लागि नि। बिहान उठेर खाजाहरू त्यो एकदम ओइलीहरू यस्तो यस्तो बाहिरको खानुभन्दा टक्कै कोदोको उमालिराख्ने खोले, त्यो पछि सर्ट सर्ट ब्ल्याक सल्ट हालेर खाए पनि भयो होइन, जे त्यतिकै खाँदा पनि भयो। अनि एकदमै राम्रो हेल्थको लागि है, वेट लस गर्नु चाहनेहरूको लागि पनि यति नै राम्रो हो साथीहरू। अनि यस्तो हो, हजुरहरू के गर्दै हुनुहुन्छ? खाजाहरू खाइसकेर पनि कोही कामतिर लागिसक्नु भयो होला, कोही ड्युटीतिर गइसक्नु भयो होला, कोही एकदमै धेरै व्यस्त हुनुहुन्छ होला, कोही मस्त हुनुहुन्छ होला आफ्नो आफ्नो तालमा होइन। अनि त्यही हो, हजुरहरू सबैजनाको दिन शुभ रहोस्। अनि हजुरहरू कतै टाढा यात्रा गर्दै हुनुहुन्छ भने हजुरहरूको यात्रा सफल रहोस्, शुभ यात्रा भन्न चाहन्छु। अनि कोही बिमारी परेर हस्पिटलमा हुनुहुन्छ भने शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। अनि केही परीक्षाहरू दिनुभएको छ भने सफलताको शुभकामना। अनि हजुरहरू ड्राइभ गर्दै हुनुहुन्छ भने एकदमै सेफ ड्राइभ गर्नुहोला है। अनि स्टुडेन्टहरू हुनुहुन्छ भने, विद्यार्थीहरू हुनुहुन्छ भने राम्रोसँगले ध्यान दिएर पढ्नुहोला, बुवा आमाको सपना पुरा गर्नुहोला। घाँस काट्न जानुभएको छ भने हात नकाटी काट्नुहोला, छिट्टै बारी पुगोस्। नयाँ खेती गर्दै हुनुहुन्छ भने, कृषिमा लाग्नुभएको छ भने एकदमै राम्रो मौलाएर जाओस् बालीनाली होइन। आफ्नो मान्छे खोज्दै हुनुहुन्छ भने चाँडै मिलोस्, बिग्रिएको सम्बन्धहरू सप्रियोस्। नयाँ कामको थालनी गर्नुहुँदैछ भने एकदमै सफलताको शुभकामना, सबैतिरबाट हौसला मिलोस्, सबैप्रति राम्रो धारणा, राम्रो सोच, राम्रो विचार राख्नुहोला। अरूप्रति राम्रो विचार राख्यो भने मात्र आफ्नो राम्रो हुन्छ। भनिन्छ नि, अरूलाई नराम्रो सोच्यो भने चाहिँ त्यो आफैपट्टि फर्किन्छ अरे क्या। सबैजनाको राम्रो होस् भगवान् भनेर प्रार्थना गर्नुपर्छ हामीले है। बिहानै उठेर फेरि नयाँ दिनको सुरुवात गर्नुपर्छ, जिन्दगीलाई उत्सव जस्तै मनाउनुपर्छ, खुसी हुनुपर्छ, हाँसो बाँड्न सिक्नुपर्छ। सबैजना एकदमै खुसी भएर आफ्नो आफ्नो क्षेत्रमा काम गर्नुहोला, खुसी भएर बस्नुहोला, खुसी भएर काम गर्नुहोला।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। सबैजना मिलेर अगाडि बढ्नुपर्छ। खुट्टा तान्ने बानी छ भने छोडिदिनुपर्छ। राम्रो कामलाई साथ सपोर्ट अनि हौसला अनि मायाको खाँचो हुन्छ, सपोर्ट गर्नुपर्छ। अरू त सबै भगवानको कृपा, आफूले कर्म चाहिँ राम्रो गर्नुपर्छ। दुई दिन हाँसेर बाँच्नुपर्छ। Thank you so much for watching. हजुरहरूको अमूल्य समय छुट्याएर मेरो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै हृदयबाट नै धन्यवाद भन्न चाहन्छु। फेरि पनि यसरी नै मेरो भिडियोहरूमा जोडिँदै जानुहुन्छ भन्ने आशा पनि गरेको छु। हजुरहरू सबैको दिन शुभ रहोस्, सबैको कल्याण होस्। धन्यवाद। हजुरहरूकै प्यारी प्यारी छुच्ची म सङ्गीता भण्डारी।